राजालाई ल्याउन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पठाएको राजा पनि होइन। हेर्नुहोस्, हामीले राजालाई राज संस्था स्थापित गर्नुपर्छ भन्ने एउटा एजेन्डा बोकेको पार्टी हो। त राजा भएन भने यो देश रहँदैन। हाम्रो इतिहासले पनि राजा खोजेकै छ। एउटा आवाज राजा ल्याउनु छ भन्दा पनि राजालाई ल्याउन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पठाएको राजा पनि होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछ? कसरी ल्याउँछ?
हेर्नुहोस्, हामीले राजालाई राज संस्था स्थापित गर्नुपर्छ भन्ने एउटा एजेन्डा बोकेको पार्टी हो।
त्यो चुनाव जित्नको लागि त्यो एजेन्डा हो तपाईँहरूको?
चुनाव जित्नलाई एजेन्डा होइन, राजाको मुद्दा एउटा राजनैतिक मुद्दा त होइन, तर राजाको मुद्दा कसले बोक्ने? हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेदेखि होइन, सुरुवात संस्थापक कालदेखि नै राज संस्थालाई चाहिन्छ। यो देशको इतिहासले बोकेको एउटा हाम्रो राजा बिनाको देश कस्तो हुन्छ? हाम्रो इतिहास भनेको राजा राणाकालीनमा पनि 13 वर्षमा हुँदाखेरि राजा बच्चालाई पनि राजा बनाइएको देश हो नि त। राजा भएन भने यो देश रहँदैन। हाम्रो इतिहासले पनि राजा खोजेकै छ र राजा बिना चाहिँ हाम्रो देशको भूगोलदेखि लिएर हाम्रो हरेक कुरालाई चाहिँ पूर्णता दिने भएको भएर राज संस्था चाहिँ अपरिहार्य।
राजा आउँछ चाहिँ कसरी त?
राजा एउटा हेर्नुहोस्, एउटा जनता जनार्दन हुन्। जनताले नै भोलि गणतन्त्र ल्याएको खण्डमा चाहिँ भोलि राजाका हामी जस्ता सर्वसाधारणका छोराछोरी चाहिँ भोलि गएर राष्ट्रपति बन्न पाउँछ होइन?
हो,
हामी जस्ता सर्वसाधारणको बोली बोल्छ त्यो माथि गएर भनेर एउटा भ्रम छरेर चाहिँ राष्ट्रपतिको एउटा गणतन्त्र ल्याउनुपर्छ भनेर चाहिँ ल्याइयो। तर अहिले कस्तो भयो भने एउटा बोल्न पाइँदैन, एउटा कसैले कमेन्ट गरेको, एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा समातिने एउटा प्रक्रिया जुन चलिरहेछ त्यसलाई चाहिँ हामीले अन्त्य गर्नलाई नि राज संस्था त स्थापित गर्नै पर्छ र स्थापित गर्नलाई हामी सडकबाट पनि र सदनबाट पनि हामी आवाज उठाउँछौँ। घरमा बसेर
राजेन्द्र लिङ्गदेनलाई जनताले विश्वास गर्ने सक्दैनन्,
किन सक्दैन? तपाईँले कुन आधारले चाहिँ होइन मिल्न जाने र नजाने तपाईँले देखेर भन्नुभएको त होइन।
किनभने उहाँ केपी ओलीसँग मिल्न जानुहुन्छ बेला बेलामा।
अहिले हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा बनेको जुन अस्ति पोखराको एयरपोर्टको छानबिन छ, त्यहाँनिर जति पनि अहिले अरू पार्टीलाई दिएको झापाको कि कहाँको एउटा यो भ्रष्टाचारको फाइल खोल्दा अहिलेसम्म त्यहाँको निकायले समात्न सकेको छैन समिति गठन भएर पनि। तर राजेन्द्र लिङ्गदेनको नेतृत्वमा बनेको जुन एउटा समिति थियो, छानबिन समिति, पोखराको घोटालाको बारेमा त अहिले उहाँ पुलिस चौकीमा हुनुहुन्छ। त नेतृत्व सही भयो भने जहाँ पनि जसरी पनि काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। यसरी नै राप्रपालाई 77वटा जिल्लाबाट जिताएर पठाउनुहोस्, हरेक ठाउँमा हरेक भ्रष्टाचारीले सजाय यसरी नै पाउनेछ।
सधैँ घर दैलो कार्यक्रममा हिँडिरहनु भएको छ, के का लागि हो?
हामी घर दैलो चाहिँ अहिले विशेष गरेर यो चुनावी अभियान पनि हो, त्यसका साथ
फागुन 21 गते चुनाव आउँदैछ, त्यसकै लागि हो?
त्यसको लागि पनि हो, साथसाथै अब देश जोगाउनुपर्छ भनेर हरेक नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा गएर चाहिँ हामीले यो देश जोगाउने अभियानलाई पनि निरन्तरता दिइरहेछौँ। र विशेष गरेर हाम्रा मुद्दाहरू बोकेका, हाम्रो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दाहरू छ त्यो चाहिँ अब स्थापित गर्नुपर्छ, नत्र चाहिँ देश एउटा चाहिँ अभिभावकविहीन भएको अवस्था छ।
सहकारी पीडितको चाहिँ 100 दिनमा चाहिँ बचत फिर्ता गर्ने भन्ने मुद्दा छ।
त्यो राम्रो कुरा हो नि त।
राम्रो। अब उहाँको चाहिँ सभापतिले पैसा खाने, त्यसपछि 100 दिनमा चाहिँ तपाईँको पैसा फिर्ता गर्ने मुद्दा भनेको राष्ट्रिय मुद्दा उठाउनुहोस् न, भ्रष्टाचारको अन्त्यको मुद्दा उठाउनुहोस्। अब यो देशमा चाहिँ राजा नै चाहिन्छ। अब यो अन्तिम विकल्प भनेकै चाहिँ हामीले चाहिँ अभिभावकको रूपमा राज संस्था चाहिन्छ। एउटा चाहिँ हिन्दू धर्मको आस्थामाथि खेलबाड गरेर जहाँ पाइ त्यहीँ घन्टी बजाएर देशमा निकास ल्याउँदैन।
तपाईँ जेनजी हुनुहुन्छ, फागुन 21 गते चुनाव आउँदैछ, यसपालि तपाईँको भोट कसलाई हो?
यसपालि फागुन 21 गतेको निर्वाचनमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा भोट हाल्ने सोचिरहेको छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्नुको कारण के हो तपाईँले?
राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा र हामीले जेनजी अस्ति भदौ 23 र 24 गते उठाएका मुद्दाहरू धेरैजसा मुद्दाहरू चाहिँ एउटै भएको हिसाबले चाहिँ मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्ह नै रोजेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँदैनन् भन्ने हल्ला छ, यो भनेको भोट बटुल्ने बाटो मात्रै हो।
भोट बटुल्ने बाटो मात्रै होइन, हामीलाई संसदमा पुऱ्याएर देखाउनुहोस्, हामीले चाहिँ राजा लिएर आएरै देखाउँछौँ। तर हामीलाई पनि त बहुमतको त खाँचो छ नि त। हामीले राजा ल्याउनलाई बहुमत हाम्रो राष्ट्रिय जनताले अब अस्ति राजाको तपाईँको राजाको अस्ति चाहिँ यता एयरपोर्टबाट हामीले चाहिँ एउटा राजालाई स्वागत गर्न जाँदाखेरि जनताको हुल कति थिए, त्यो पनि त हामीले आन्दोलन गर्नुपर्छ नि त।
जनताले चाहेकै छैनन्, बुझ्नु न त। त्यसो भए त्योभन्दा बढी होल त एउटा घन्टी पार्टीको समर्थकहरू नै आउँछन्
यस्तो हो क्या, घन्टी भनेको एउटा संस्था हो, राजा भनेको एउटा अब एक्लो सिङ्गो मान्छेलाई हामीले एउटा राजालाई स्वागत गर्न जाँदाखेरिको भिड र घन्टीको भिडलाई तुलना गर्नै मिल्दैन क्या।
कि कसरी मिल्दैन?
घन्टी भनेको एउटा दलको हो, त्यता त पैसा खर्च गरेर खाजा खुवाएर पेट्रोल हालेर पनि त मान्छे बटुल्न सक्ने एउटा।